व्यवस्थापन गर्न नगरपालिका स्वयं एक्लैले गर्न पाउँदैन। यो उत्खननको काम हामीले गर्न पाउने अवस्था रहेन। यसलाई हामीले संरक्षण गर्ने र सम्वर्धन गर्ने र त्यसको सुरक्षाको प्रत्याभूति गर्ने काम चाहिँ देवदह नगरपालिकाले गर्नुपर्छ र हामी गरिरहेका छौँ। जस्तो म आइसकेपछि भवानीपुरमा रहेको जुन भवानीपुर त्यो जुन मायादेवीको मन्दिर छ, त्यो सेरोफेरोमा हामीले त्यसको संरक्षणको निम्ति अहिले एकजना कर्मचारीको हामी व्यवस्थापन गरेका छौँ। त्यो कर्मचारीहरूले त्यहाँ दैनिक सरसफाइ गर्ने, त्यहाँ पूजाआजा गर्ने र त्यहाँका व्यवस्थापन बाहिरबाट आएका पर्यटकहरूलाई त्यसको बारेमा, भवानीपुरको बारेमा बताउने गरी उहाँ अहिले रहनुभएको छ। अहिले नगरपालिकाले त्यसको व्यवस्थापन चाहिँ हामी गरिरहेका छौँ। र अब बैरीमाईको कुरा गर्नुभएको छ। बैरीमाईमा जुन बैरीमाईबाट कन्यामाईबाट बैरीमाईमा जाने त्यो जो आन्तरिक रूपको इन्टरनल त्यो सडकको बारेमा पनि यहाँ लुम्बिनी विकास कोषका कोषाध्यक्ष म सँगै बसेर त्यो आन्तरिक रूपमा भित्र जाने बाटोको ट्र्याकको चाहिँ हामीले काम गरेका छौँ। त्यसको व्यवस्थापन गर्ने, त्यसको मर्मत सम्भार, त्यसको निर्माण गर्ने काम चाहिँ हामीले भर्खर ट्र्याक खोलेका छौँ। यो ठाउँबाट यसरी लिएर जाने गरी सहमति गरेका छौँ। त्यसको काम चाहिँ यो वर्ष लुम्बिनी विकास कोषकै भित्रबाट भएको हुनाले त्यो काम लुम्बिनी विकास कोषले अहिले त्यहाँ काम पनि गरिरहेको छ, कम्पाउन्डको काम पनि गरिरहेको छ। त्यो कम्पाउन्डको काम सँगसँगै त्यो बाटो पनि निर्माण त्यो खोलाको साइडबाट त्यसको कामलाई अगाडि बढाइदिनुहुन्छ भन्ने कुरा मैले विषय लिएको छु र हामीले नगरपालिकाले गर्नुपर्ने सहयोग, आर्थिक सहयोग चाहिँ हामी पनि गर्न तयार रहेको कुरा मैले यहाँलाई बताउँछु। अर्को कुरा, यो हामी देवदहभित्र उत्खननबाट प्राप्त भएका जुन ऐतिहासिक वस्तु हो, यसको संरक्षण देवदह नगरपालिका हामी स्वयं गर्न तयार छौँ। यसको भवन जस्तो अहिले बनेको त्यो गोल्डन टेम्पल जुन लुम्बिनी विकास कोषले बनाएको छ, त्यही गोल्डन टेम्पलभित्र त्यसको संरक्षण गरिनुपर्छ, त्यहाँ सङ्ग्रहालय राख्नुपर्छ। त्यसको व्यवस्थापनमा देवदह नगरपालिकाले सबै सुरक्षाको प्रत्याभूति दिने कुरा, त्यसको व्यवस्थापन गर्ने कुरा नगरपालिका हामी स्वयं तत्पर छौँ। यो मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, देवदहको यो मायादेवी यशोधरा, अब यहाँ मायादेवी प्रजापति गौतमी, मायादेवी यशोधरा यी वीराङ्गनाहरू जन्मेको यो भूमि, यसमा तपाईँहरूले के गरिरहनु भएको छ भन्ने कुरामा हामीले यशोधरा पार्कको निर्माण गरेका छौँ। त्यहाँ यशोधराको एउटा त्यहाँ सङ्ग्रह एउटा भवन निर्माण भइरहेको छ। हामीले 100 वर्षको लागि त्यहाँभित्र गरिने संरचना निर्माणको पनि हामीले मदन आश्रित स्मृति वन वाटिकाको साइडमा त्यो जग्गा नगरपालिकाले उपलब्ध गराएको छ, त्यहाँ काम भइरहेको छ। तर विकास र समृद्धि नगरपालिकामा हामी सबै मिल्यौँ भने मात्रै सम्भव छ। एउटा सरकारले त नीति बनाउने हो, त्यसको कार्यक्रम ल्याउने हो, त्यसलाई सम्पन्न गर्ने कुरामा नागरिकहरूको पनि सचेतनाको आवश्यकता छ, त्यस्तै पत्रकारहरूको पनि जरुरी छ। सबै मिलेर रचनात्मक रूपमा यहाँहरूले सहयोग गर्नुहोस्। देवदह नगरपालिका आवश्यक ठाउँमा बजेटको विनियोजन गर्ने, त्यसको संरक्षण गर्ने र त्यसको व्यवस्थापन गर्ने कुरामा नगरपालिका प्रतिबद्धता व्यक्त गर्न चाहन्छ।
धेरै धेरै धन्यवाद। यसपछि म छोटकरीमा यस अनमोलको उत्तर यहाँसँग चाहन्छु। जस्तो रेशम भाइले रेशमजीले भर्खरै उठाउनु भएको प्रश्न, उत्खनन भएका सामग्रीहरू, प्राप्त भएका सामग्रीहरूलाई हामीले लुम्बिनीमै लगेर राख्नुपर्ने हो कि, ध्रुवजीले पनि भर्खरै भन्नुभयो, हामीले यही क्षेत्रमा देवदह नगरपालिकाभित्रै राख्न मिल्ने हो, राख्न मिल्छ कि मिल्दैन या लुम्बिनी नै लैजानुपर्ने हो, यसबारेमा सटिक उत्तर दिनुहोला।
धन्यवाद। मलाई तिनवटा क्वेसन उत्तर मैले दिनु पर्ला जस्तो लाग्यो मलाई। देवदहको ताल कुन चाहिँ हो भन्ने क्वेसन पनि आएको थियो, त्यो पनि मसँगै सम्बन्धित जस्तो लाग्यो मलाई। अब यो एरियामा पोखरी थुप्रै छन्, तपाईँले भन्नुभयो तरगौलीको ताल भन्नुभयो जस्तो लाग्यो मलाई। अब त्यहाँ तरगौलीको बासिन्दालाई पनि त्यो देवदहको ताल चाहिँ यही भइदियोस् है भन्ने भन्नलाई उहाँलाई अधिकार छ, त्यो हो होइन अर्को पाटो हो। र यहाँको देवदहको बासिन्दालाई पनि यो ताल चाहिँ हो है भन्न अधिकार भइदियोस् अथवा यही हो भनेर क्लेम गर्ने अधिकार उहाँहरूलाई छ, त्यो उहाँहरूको पाटो हो। तर हामी चाहिँ पुरातत्वको क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ यो चाहिँ हो है भनेका छैनौँ, त्यो अध्ययनकै विषय छ। हामीलाई अहिले तालभन्दा पनि बुद्धको मावली भएको दरबार एरिया चाहिएको छ कि हामीले यत्रो नेपालमा पुरातत्व सुरु भएको 100 वर्षभन्दा बढी भइसक्यो, कपिलवस्तु र लुम्बिनी पार्कको 100 वर्षभन्दा बढी भइसक्यो, अझसम्म हामीले चाहिँ रामग्राम अथवा देवदहको चाहिँ राजधानी दरबार एरियासम्म पत्ता लगाउन सकेका छैनौँ। अनि हाम्रो प्रायोरिटी पोखरी परेको छैन अहिले। दरबार क्षेत्र चाहिँ कहाँ हो त्यो चाहिँ पत्ता लगाउन पाए हुन्थ्यो। यो एरियामा सबैभन्दा पुरानो साहित्य कुन चाहिँ हो, पहिलो त दरबारभन्दा पनि पुरानो साहित्य कुन चाहिँ हो भनेर त्यसको एनालाइसिस गर्ने कोसिस हामीले गरिरहेको छौँ, लुम्बिनी विकास कोष र पुरातत्व विभाग दुवैजना मिलेर। अर्को कुरो लुम्बिनी कन्यामाईका चाहिँ सामग्रीहरू कहाँ छन्, हामीले देखाएको छैन भन्ने कुरा उहाँले पनि क्वेसन गर्नु। यी सबै हामीले लुम्बिनीको सङ्ग्रहालयमा डिस्प्लेमा गरेर राखेका थियौँ है। अहिले चाहिँ सङ्ग्रहालयको चाहिँ मर्मत समारोह भएको हुनाले सबै स्टोरमा छ, त्यही पनि त्यो स्टोरमा पनि तपाईँहरू जानुभयो भने त्यो सोकेसमै छ अझसम्म, त्यो तपाईँले हेर्न चाहिँ पाउनुहुन्छ है। अर्को कुरो अब यहाँको सामग्री लुम्बिनी नै लानुपर्ने अथवा पुरातत्व विभागले काठमाडौँ लानुपर्ने, यहाँ राख्न पाउने कि नपाउने भन्ने सवालमा यदि यहाँको स्थानीय सरकारले त्यसको सुरक्षाको प्रत्याभूति दिएर त्यो म्युजियमको सम्पूर्ण नर्म्सहरू चाहिँ पुरा गरेर राख्न सक्षम छ भने पुरातत्व विभागसँग पनि समन्वय गर्नुपर्छ यो कार्यको लागि। यहाँहरूले चाहिँ म्युजियम बनाएर त्यहाँ यहीँको सामान यहीँ राख्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद हिमालजी। यसपछि म सिद्धिचरण भट्टराईसँग प्रश्न गर्न चाहन्छु, मासबाट उठेको प्रश्न। हामीले एकातिर देवदह नगरपालिकाले संरक्षण गर्नुपर्ने, एकातिर रामग्राम नगरपालिकाले संरक्षण गर्नुपर्ने, अर्को सुनौलले हेर्नुपर्ने या अन्य तिलोत्तमाले आफ्नै तरिकाले हेर्नुपर्ने, यो सबैलाई समग्र रूपमा लुम्बिनी विकास कोषले संरक्षण गरेर यो तालमेल मिलाउन मिल्छ कि मिल्दैन भन्ने समग्र जिज्ञासामा यहाँको उत्तर चाहन्छौँ।
धन्यवाद। पहिलो कुरा त धेरै प्रश्नहरू यहाँ उठेका छन्। लुम्बिनी विकास कोषले यो समग्र विकासको योजना बनाउँदाखेरि मैले अगाडि सुरुमा पनि भनेको थिएँ, रोहिणी पूर्वलाई एउटा हाम्रो कल्चरल म्याप हामीले बनाएर यसको समग्र विकास गर्न सकिन्छ भनेर मैले भन्दै पनि आएको छु। र हामी धेरै विवादित, अघि प्रकाशजीले पनि भन्नुभयो कि हामीले बनाएका नक्साहरूभित्रबाट हामीले आग्रह जन्माएर अनि यो ठाउँ यहाँ हो कि वहाँ हो कि भन्ने खालको हिसाबले हामीले धेरै त्यहाँबाट हाम्रो एउटा अभिव्यक्तिको चाहिँ एङ्गल त्यहाँबाट सुरुवात हुन्छ। यो हाम्रो चाहिँ वास्तवमा बौद्धिक लघुता भाष हो भन्न चाहन्छु म चाहिँ। हामीले चाहिँ कुरा गरिरहेका छौँ 2500 2600 वर्ष अगाडिको, र हाम्रो कतिपय आग्रह छ अहिलेको। त्यसैले यो कुराको विरोधाभासबाट हामी माथि उठ्नुपर्छ र हामी चाहिँ त्यसका पुरातात्विक साइटहरू जस्तो अहिले पनि, अहिले तपाईँले भगवान कृष्णको देख्नुहोला अथवा चाहिँ भगवान चाहिँ शिवको चाहिँ शिवलिङ्ग देख्नुहोला, त्यहाँ कुनै न कुनै ढङ्गले चाहिँ त्यो बौद्धकालीन ठाउँ हुनसक्छ, किनकि ती सबै पछि विकास भएका। एकचोटि त यो हाम्रो सक्रहवाको विरूढकले आक्रमण गरेपछि एउटा नरसंहार भयो र धेरै शाक्यहरू यहाँबाट पलायन हुनुभयो। त्यसभन्दा पछाडि मुगलहरूको आक्रमण हुँदाखेरि पनि यहाँबाट धेरै शाक्यहरू पलायन भएर यहाँ एक खालको निर्जन भूमि जस्तो भएको चाहिँ इतिहास देखिने रहेछ। त्यसले गर्दाखेरि यसभित्र लामो इतिहासमा यो हाम्रो सभ्यताहरूमाथि पनि अन्तर्ध्वंस भइराखेको छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई समेटेर एउटा सङ्ग्रहालय, एउटा व्यवस्थापन चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। त्यसका लागि लुम्बिनी विकास कोषले नगरपालिकाहरूसँग मिलेर एउटा साझेदारी कामहरू गर्न सक्छ भन्ने मलाई लाग्छ। र त्यसका लागि चाहिँ सङ्ग्रहालयको विषयमा त हाम्रो चाहिँ हिमाल उप्रेती सरले भनिसक्नु भएको छ, त्यसमा मैले धेरै जान चाहन्न। र यो अघि हाम्रो दामोदरजीले यहाँका समितिहरूलाई यो कि त लुम्बिनी विकास कोषको मातहत राख्नु पर्यो कि नगरपालिकाको मातहत राख्नु पर्यो भन्ने चाहिँ कुरा उठाउनु भएको छ। योभन्दा पनि म चाहिँ यहाँ सबै नगर प्रमुखजी हुनुहुन्छ, अनुरोध के गर्न चाहन्छु भन्दाखेरि एउटा पाठ चाहिँ क्लियर छ के, हामीले काम गर्न अलिकति नदोहोरेको हो भन्ने मलाई लाग्छ। के क्लियर छ भन्दाखेरि लुम्बिनी विकास कोषले उत्खनन गर्ने हो र त्यसको संरक्षण गर्ने हो, पाठ क्लियर छ। र स्थानीय पालिकाले पर्यटनको विकास गर्ने हो, त्यसको प्याकेजिङ गर्ने हो र त्यहाँ आउने पर्यटकहरूको लागि व्यवस्थापन गर्ने। के हामी देवदह नगरपालिकाको मात्रै हामी कुराकानी गऱ्यौँ भने हाम्रो भिजिटर म्यानेजमेन्ट प्लान छ त? के त्यो बनाउन नगरपालिका आज के स्वतन्त्र छैन? स्वतन्त्र छ नि। शुल्कको हिसाबले पनि पर्यटनको कुरा गरिसकेपछि, संस्कृतिको विकासको कुरा गरिसकेपछि त्यसपछि आम्दानी गर्नै पर्छ है। यहाँ आउने पर्यटकहरूबाट यहाँको देवदहवासीले कमाउनु पर्छ, मुख्य कुरा त्यो हो। त्यो कसरी हुन्छ त भन्ने कुराको प्लान चाहिँ नगरपालिकाले गर्नुपर्छ। के हुन सक्छ? हामी धेरै बाँच्न जरुरी छ। पर्यटन शुल्क नगरपालिकाले लिन सक्छ, संरक्षण, फोहोर व्यवस्थापन, आन्तरिक सिंचको शुल्क चाहिँ लुम्बिनी विकास कोषले लिन सक्छ। हामी मिलेर काम गर्न सक्छौँ। त्यसका लागि हामी सहकार्य गर्नुपर्ने, सम्भावनाहरू खोज्नुपर्ने र निक्लिएका निष्कर्षहरूलाई कार्यान्वयनमा तुरुन्तै लैजानुपर्ने चाहिँ अवस्था छ। र एउटा प्रश्न यहाँ के उठेको छ भन्दाखेरि देवदह पहिचान भएपछि विकास सुरु गर्ने कि यो खोजको काम पनि गर्दै जाने, विकास पनि गर्दै जाने? मलाई लाग्छ खोजको काम पनि गर्दै जाने, विकासको काम पनि गर्दै जाने दोस्रो विकल्पमा हामी अगाडि जानुपर्छ। त्यसका लागि नगरपालिकासँग लुम्बिनी विकासको साझेदारी गर्न तयार छ र केन्जो टाँगेको मास्टर प्लानलाई लुम्बिनीले अहिले चाहिँ अगाडि बढाइरहेको छ भने अहिले प्रोफेसर क्वाकको चाहिँ मास्टर प्लान छ बृहत्तर लुम्बिनीमा, र यो प्रोफेसर क्वाकको मास्टर प्लानलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा पनि बहस छलफलको कुरा छ। त्यससँग जोडिएर अहिले एडिबीको लगानी आइरहेको छ, वर्ल्ड ब्याङ्कको लगानी आइरहेको छ, युएनडिपीको लगानी आइरहेको छ। यी बृहत्तर लुम्बिनीको सेक्टरलाई सपोर्ट गर्न आइरहेको छ। त्यसलाई हामीले कसरी हामीले सम्भावनाको क्षेत्रमा, हाम्रो विकासको मूल पूर्वाधार विकासको क्षेत्रमा हामी लगानी गर्ने, नगरपालिका लुम्बिनी विकास कोष हामी मिलेर यो सहकार्य गर्न सक्छौँ। यसका धेरै ठुला सम्भावना छन्, यी सम्भावनालाई खोजौँ, त्यसलाई चाहिँ अब प्राप्ति गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो लुम्बिनी सहित ऐतिहासिक कोलिय राज्य र बृहत्तर लुम्बिनी क्षेत्र विकास भनेको एउटा बृहत सम्भावना र बृहत कुरो हो। यो आज हामीले करिब करिब 1 घन्टादेखि 90 मिनट यो कार्यक्रममा हामीले सबै यो सक्छौँ भन्ने पनि छैन। यो जति बहस गर्यो त्यति धेरै गहिराईमा पुग्ने विषय हो। त्यसैले आजको यो विषयबाट समग्र रूपमा स्थानीय तहमा पाठ्यक्रमहरूमा लुम्बिनी क्षेत्रको विकासको लागि पाठ्यक्रमहरू बनिरहेका छन् र तिनी बनेका पाठ्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने यो महत्त्वपूर्ण भूमिका देखियो। त्यस्तै गरी मिडियाहरूले एउटा समन्वय र सेतुको काम गर्न सक्छ भन्ने भूमिका पनि देखियो। त्यो सँगसँगै उत्खनन र पहिचानको विषयलाई हामी उत्खनन गरिराख्ने पहिचान भएका विषयवस्तुहरूलाई उठान गर्दै अगाडि बढ्नुपर्ने र यसको प्रवर्धनको लागि मिडियाले ठुलो भूमिका खेल्न सक्छ र यहाँका सङ्घ संस्था लगायत हामी देवदह क्षेत्रका बासिन्दाहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भन्ने कुराकानी जोडियो। यो सबैको विकासको लागि हामीले पर्यटनलाई प्रवर्धन गर्न सक्यौँ भने मात्रै हामीले देवदह क्षेत्रको यो कोलिय राज्यको विकासको लागि जुट्न सक्छौँ भन्ने सँगसँगै राज्यले हामीले गर्नु काम पर्ने काम कर्तव्य र अधिकारको लागि कुनै पनि हालतमा पछि हट्ने छैनौँ भन्ने निष्कर्ष आदरणीय देवदह नगरपालिकाका नगर प्रमुख हिरा, माफ गर्नुहोला, दुर्गाप्रसाद खरेलज्यूले भनिसक्नु भएको छ। यससँगै आजको यो संवादमा जुट्नुहुने पत्रकार शान्ति विक, त्यस्तै गरी पत्रकार युवराज खँडेल, पुरातत्वविद हिमाल उप्रेती, त्यस्तै गरी लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराई र देवदह नगरपालिकाका नगर प्रमुख हिराबहादुर खत्रीज्यू, यहाँहरू सब माफ गर्नु, दुर्गाप्रसाद खरेल नगर प्रमुख, प्रथम नगर प्रमुख हिराबहादुर खत्री भनेर मैले भने, माफ गर्नुहोला, देवदह नगरपालिकाका नगर प्रमुख दुर्गाप्रसाद खरेलज्यू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो ऐतिहासिक कोलिय राज्य र बृहत् लुम्बिनी क्षेत्र विकास कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। यसपछि हामी दोस्रो कार्यक्रम।